Hello guys, welcome back to my new video. Today I am going to teach you about the working mechanism of our heart, हैन। अब त्यो पहिला हार्टको बारेमा बुझ्नुभन्दा अगाडि हैन, सिम्पली यहाँनिर के हेरौँ भने हैन, हार्टको स्ट्रक्चर हेरौँ है। अब रियलमा हार्टको स्ट्रक्चर यस्तो हुँदैन हैन, मैले चाहिँ सिम्पली बुझाउन लागि यो गरेँ हैन। पहिला हाम्रो हार्ट चाहिँ चारवटा च्याम्बरमा डिभाइड भएको हुन्छ क्या। यो चाहिँ राइट अरिकल, यो चाहिँ लेफ्ट अरिकल, यो चाहिँ राइट भेन्ट्रिकल, यो चाहिँ लेफ्ट भेन्ट्रिकल के है। अब यो चारवटा च्याम्बर छ हैन। अब के बुझौँ भन्दाखेरि हैन, ब्लड फ्लो चाहिँ कहाँबाट कहाँ हुन्छ के, चारवटा च्याम्बर भनेको छ। अब पहिला कताबाट कता हुन्छ भने बुझौँ के। अब हाम्रो डिफ्रेन्ट पार्ट अफ the बडीबाट चाहिँ हैन, राइट अरिकलमा डिअक्सिजनेटेड ब्लड अर्थात् CO2 content गरेको ब्लड आउँछ के। अनि त्यो CO2 content गरेको ब्लड चाहिँ हैन हाम्रो राइट भेन्ट्रिकलमा जान्छ क्या। अनि राइट भेन्ट्रिकलबाट सिधै लेफ्ट अरिकलमा जाने होइन क्या, यसबाट पहिला लङ्समा जान्छ। लङ्समा किन जान्छ भन्दाखेरि त्यो ब्लड प्युरिफाई हुन जान्छ क्या। अनि प्युरिफाई भएर लेफ्ट अरिकलमा आउँछ, लेफ्ट अरिकलबाट लेफ्ट भेन्ट्रिकलमा आउँछ, अनि लेफ्ट भेन्ट्रिकलबाट डिफ्रेन्ट पार्ट अफ the body जान्छ क्या। यति बुझेको छ है यहाँसम्म। अब अर्को हेरौँ है त। अर्को हामीसँग दुईवटा वर्ड छ क्या, भेन र आर्ट्री। आर्ट्री होइन, आर्ट्रीले चाहिँ जहिले सताउँछ क्या हामीलाई। अब के बुझ्नुपर्छ भन्दाखेरि होइन, भेनले चाहिँ जहिले पनि हाम्रो हार्टतिर ब्लड लिएर आउँछ क्या, हार्टमा चाहिँ ब्लड लिएर आउनु रहेछ क्या। अनि आर्ट्रीले चाहिँ हार्टबाट चाहिँ ब्लड तानिरहेछ क्या। क्लियर है, यो यति भयो, अहिले पछि काम लाग्छ। अनि अर्को भल्भहरू छ होइन, भल्भ चाहिँ हामीसँग चारवटा भल्भ छ क्या, ट्राइकस्पिड भल्भ र ट्राइकस्पिड भल्भ, बाइकस्पिड भल्भ, अनि अर्को आओर्टिक भल्भ अनि पुल्मोनरी भल्भ भनिन्छ क्या। अहिले यता बुझिन्छ होइन, म बुझाउँछु। यो भयो होइन। अनि अर्को पुल्मोनरी आर्ट्री र पुल्मोनरी भेन भन्ने हुन्छ क्या, पुल्मोनरी आर्ट्री र पुल्मोनरी भेन भन्ने हुन्छ होइन। सिम्पली चाहिँ कसरी बुझौँ भन्दाखेरि पुल्मोनरी आर्ट्री है, पुल्मोनरी आर्ट्री र पुल्मोनरी भेन। अघि भर्खर मैले के भनेर बुझाएको थिएँ भने होइन, आर्ट्रीको काम के, यहाँ हेरौँ त, हार्टबाट डिफ्रेन्ट पार्ट अफ the बडीमा ब्लड लाने है, मतलब यो नि त्यही रहेछ। अनि पुल्मोनरी भेनको मतलब के, पुल्मोनरी भेन भनेको के हो, हार्टतिर ब्लड लिएर आउने क्या। पुल्मोनरी भेनले चाहिँ के गर्छ, हाम्रो हार्टमा ब्लड लिएर आउनु रहेछ क्या। अब अघि भर्खर मैले के भनेर सम्झाएको थिएँ भने सिम्पली यो फिगर बुझ्ने है। यो चाहिँ right auricle, left auricle, right ventricle, left ventricle के, सरी। अब यहाँ चाहिँ हाम्रो कसरी बुझ्नुपर्छ भने होइन, यो सिम्पली यहीँनिर उ गरिदिउँ होइन, यो चाहिँ के भयो, राइट अरिकल, यो चाहिँ राइट भेन्ट्रिकल, राइट, अनि यो चाहिँ लेफ्ट अरिकल, यो चाहिँ लेफ्ट भेन्ट्रिकल, राइट है। अब पहिला सुरु मैले के भनेको थियो, पहिला सुरु डिअक्सिजनेटेड ब्लड कहाँ आउँछ, राइट अरिकलमा आउँछ। अब आउने कुनै उता ठाउँ चाहियो नि त होइन, त्यो चाहिँ सुपिरियर भेना काभा र इन्फिरियर भेना काभाबाट आउँछ क्या। अब सुपिरियर भनेको जहिले पनि माथिको हेर्ने क्या, माथिको मतलब यहाँबाट आउनु चाहिँ क्या, यो चाहिँ सुपिरियर भेना काभा है, सुपिरियर भेना काभा, यो चाहिँ इन्फिरियर भेना काभा है। यसले चाहिँ यहाँनिर आएर हाम्रो डिअक्सिजनेटेड ब्लड अर्थात् CO2 content भएको ब्लड यहाँ आउने रहेछ है, डिफ्रेन्ट पार्ट अफ the बडीबाट के। त्यो चाहिँ के को कामबाट आयो, भेन केबाट आयो, भेनबाट आयो है। अब यहाँनिर भल्भ छ नि त होइन, अघि भर्खर मैले के पढाएको थिएँ भने चाहिँ हामीलाई चारवटा भल्भ छ भनेर पढाएको थिएँ है। अब भल्भ यहाँ हेरौँ त, यहाँनिर चाहिँ यो ट्राइकस्पिड भल्भले काम गर्छ क्या। अब ट्राइकस्पिड भल्भले काम गर्छ होइन, सरी, यो चाहिँ ट्राइकस्पिड भल्भले काम गर्छ क्या यसमा चाहिँ। अब यहाँ सिम्पली बुझ्दाखेरि होइन, यो चाहिँ ट्राइकस्पिड भल्भ भयो क्या। यहाँ अब यो भल्भ किन राखेको भन्दाखेरि भल्भको अब प्राइमरी फङ्सन भनेको चाहिँ कसरी बुझ्नुपर्छ भन्दाखेरि यसले चाहिँ ब्याक फ्लो हुनबाट बचाउँछ क्या। अब राइट अरिकलबाट राइट भेन्ट्रिकलमा जानु पऱ्यो नि त। अब यो राइट, यो पुल्मोन के अरे यो ट्राइकस्पिड भल्भको थ्रुबाट राइट भेन्ट्रिकलमा जाने रहेछ है। अब राइट भेन्ट्रिकलबाट त मैले सिधै के भनेको थियो, यहाँबाट यहाँ आएपछि लङ्समा जान्छ भनेर भनेको थिएँ नि त होइन। अब के को थ्रुबाट जान्छ, पहिला ब्लड यहाँ आयो है, एरो देखाउँ होइन। अब यो चाहिँ के भयो भन्दाखेरि होइन, अघि भर्खर मैले पुल्मोनरी आर्ट्री र पुल्मोनरी भेनको बारेमा डिफ्रेन्ट बुझाएको थिएँ नि त होइन। अब यो केले काम गरिरहेछ, आर्ट्रीको काम के हो, हार्टबाट डिफ्रेन्ट पार्ट अफ the body लाने हो नि त नि, हो नि त होइन। मतलब यो भनेको चाहिँ पुल्मोनरी आर्ट्री भयो क्या, पुल्मोनरी आर्ट्री के। अब पुल्मोनरी आर्ट्रीको थ्रुबाट चाहिँ लङ्स जाने भयो क्या। अब यसमा नि कुनै एउटा भल्भ त चाहियो होइन, अब यसमा चाहिँ हाम्रो पुल्मोनरी भल्भले काम गरिरहेको हुन्छ के, पुल्मोनरी भल्भ के। पुल्मोनरी कसरी सम्झिने भन्दाखेरि होइन, पुल्मोनरी भनेको चाहिँ हाम्रो पुल्मोनरी मिन्स लङ्ससँग रिलेटेड हुन्छ कि। पुल्मोनरी आर्ट्रीको थ्रुबाट होइन पुल्मोनरी भल्भ हुन्छ, पुल्मोनरी भल्भको थ्रुबाट यो चाहिँ लङ्समा जान्छ कि, यहाँ लङ्समा जान्छ, यहाँ लङ्समा गएर प्युरिफाई हुन्छ है। अब लङ्समा गएर प्युरिफाई भएपछि त हाम्रो फेरि हार्टमा आउनु पऱ्यो, हार्टले त पम्प गरेर पठाउने हो नि त ब्लडलाई होइन। त्यही भएर लङ्स के को थ्रुबाट आउँछ? अघि भर्खर मैले के भनेको थियो, ल्याउने के को थ्रुबाट? भेनको थ्रुबाट, मतलब पुल्मोनरी भेनको थ्रुबाट लेफ्ट अरिकलमा आउँछ है। लेफ्ट अरिकलमा आयो। अब लेफ्ट अरिकलको थ्रु, लेफ्ट अरिकलबाट कहाँ जान्छ भनेको थियो मैले? लेफ्ट भेन्ट्रिकल जान्छ भनेको थिएँ होइन। अब के को थ्रुबाट? यहाँनिर चाहिँ हाम्रो बाइकस्पिड भल्भ हुन्छ कि, बाइकस्पिड भल्भ हुन्छ कि, बाइकस्पिड भल्भ हुन्छ। यता चाहिँ ट्राइकस्पिड भल्भ भयो, यता चाहिँ बाइकस्पिड भल्भ भयो क्या। यसलाई माइट्रल भल्भ पनि भन्छ होइन। अब लेफ्ट अरिकलबाट लेफ्ट भेन्ट्रिकलमा जाने भयो नि त होइन। अब लेफ्ट भेन्ट्रिकलबाट होइन, लेफ्ट भेन्ट्रिकलले पम्प गरेपछि होइन, पम्प गरेपछि यो चाहिँ डिफ्रेन्ट पार्ट अफ the बडीमा जाने भयो क्या। यो चाहिँ आओर्टामा गएर जाने भयो क्या लेफ्ट भेन्ट्रिकलबाट। अब यहाँ पनि त एउटा केही भल्भ चाहिएला होइन, ब्याकफ्लो हुनबाट बचाउनु पऱ्यो नि त। अब कुन चाहिँ भल्भ हुन्छ यसमा चाहिँ? यसमा चाहिँ हाम्रो सिम्पली आओर्टिक भल्भ हुन्छ कि। आओर्टिक भल्भको थ्रुबाट आओर्टामा जान्छ अनि आओर्टाले डिफ्रेन्ट टाइप अफ the बडीतिर के को थ्रुबाट? फेरि आर्ट्रीको थ्रुबाट पठाइन्छ। अब सिम्पली यहाँनिर चाहिँ अलिकति ध्यान दिनु होइन, यो चाहिँ अलिकति थिक हुन्छ कि। थिक किन हुन्छ भन्दाखेरि त यसले त यो लेफ्ट भेन्ट्रिकलले चाहिँ हाम्रो डिफ्रेन्ट बडीतिर पठाउने हो नि त, त्यही भएर पम्प त जोडले गर्नु पऱ्यो नि त, त्यही भएर यो थिक हुन्छ कि। अब सिम्पली के बुझ्नु पऱ्यो भन्दाखेरि हाम्रो सुपिरियर भेना काभा र इन्फेरियर भेना काभाबाट डिअक्सिजनेटेड ब्लड आउँछ, CO2 content भएको ब्लड आउँछ कहाँ? राइट अरिकलमा। अब राइट अरिकलबाट राइट भेन्ट्रिकलमा जानु पऱ्यो होइन। राइट अरिकलबाट राइट भेन्ट्रिकलमा जाँदाखेरि यहाँनिर कुन चाहिँ भल्भ हुन्छ? ट्राइकस्पिड भल्भ हुन्छ कि। ट्राइकस्पिड भल्भको थ्रुबाट राइट भेन्ट्रिकलमा जान्छ। अब राइट भेन्ट्रिकलबाट सिधै कहाँ जान्छ? लङ्समा जान्छ है। लङ्समा जान्छ के को थ्रुबाट? पुल्मोनरी आर्ट्री। आर्ट्री किन? आर्ट्रीले जहिले पनि हाम्रो हार्टबाट डिफ्रेन्ट पार्ट अफ the बडीमा लान्छ क्या होइन। अब राइट भेन्ट्रिकलबाट पुल्मोनरी आर्ट्रीको थ्रुबाट लङ्स जाने भयो। अब यहाँ कुन चाहिँ भल्भ प्रेजेन्ट हुने भयो? पुल्मोनरी भल्भ के, पुल्मोनरी भल्भ प्रेजेन्ट हुने भयो क्या। हो, पुल्मोनरी। अनि मैले के भनेको थिएँ कि पुल्मोनरी भन्ने बित्तिकै लङ्स रिलेटेडसँग सम्झिने क्या। अब लङ्समा गएर प्युरिफाई हुन्छ क्या। CO2 यहाँसम्म त CO2 blood थियो, अब CO2 blood यहाँबाट O2 हुन्छ क्या। O2 चाहिँ हाम्रो अब हार्टमै त आउनु पऱ्यो नि होइन। अब हार्टमै आउँदाखेरि चाहिँ के को थ्रुबाट आउँछ भन्दाखेरि हाम्रो पुल्मोनरी, यहाँ चाहिँ के को थ्रुबाट? पुल्मोनरी भेनको थ्रुबाट। अब भेनले मैले के गर्छ भनेको थिएँ अघि, हाम्रो हार्टतिर ब्लड आउने काम गर्छ क्या। अब यो हार्टतिर ब्लड आएको होइन त नि, हो नि त। अब पुल्मोनरी भेनको थ्रुबाट लेफ्ट अरिकलमा ब्लड आउँछ, लेफ्ट अरिकलबाट लेफ्ट भेन्ट्रिकलमा जान्छ। मैले सिम्पली यहाँ भनेको थिएँ अघि, चट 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 चट, लेफ्ट अरिकलबाट लेफ्ट भेन्ट्रिकलमा जान्छ कि। लेफ्ट भेन्ट्रिकलमा जाने बेला यहाँ त अब एउटा भल्भ चाहियो, यो भल्भले ब्याक फ्लो हुनबाट बचाउँछ भनेको थिएँ मैले अघि। यहाँ कुन चाहिँ भल्भ? बाइकस्पिड भल्भ प्रेजेन्ट हुन्छ कि। बाइकस्पिड भल्भ प्रेजेन्ट भएपछि यहाँनिर त कुन चाहिँ ब्लड कन्टेन्ट भएको छ? यहाँनिर O2 blood content भएको छ है। मैले भर्खर के भनेको छ भने लङ्समा गएर प्युरिफाई भएर यतापट्टि जति आएको छ त्यसमा चाहिँ O2 present भएको छ है त्यो ब्लडमा, त्यो चाहिँ लेफ्ट भेन्ट्रिकलमा आउँछ। अब लेफ्ट भेन्ट्रिकलबाट सिधै अओर्टामा जान्छ अनि अओर्टाको थ्रुबाट डिफ्रेन्ट पार्ट अफ the बडीतिर जान्छ क्या। सिम्पली यहाँ के बुझ्नुपर्छ भन्दाखेरि अब यो लेफ्ट भेन्ट्रिकलबाट अओर्टामा जानको लागि त हाम्रो यहाँ कुनै भल्भ चाहिएला होइन। अब यहाँनिर चाहिँ के भल्भ जान्छ? आओर्टिक भल्भ के। यहाँनिर चाहिँ आओर्टिक भल्भको काम लाग्छ क्या। यो चाहिँ आओर्टिक भल्भ, आओर्टिक भल्भको थ्रुबाट डिफ्रेन्ट पार्ट अफ the बडीमा जान्छ के। सिम्पली के बुझ्नु पर्यो भन्दाखेरि यो पहिला right auricle, right ventricle, pulmonary artery, lungs, अनि फेरि पुल्मोनरी भेन, पुल्मोनरी भेन, अनि लेफ्ट अरिकल, अनि फेरि लेफ्ट भेन्ट्रिकल, बाइकस्पिड भल्भको थ्रुबाट, अनि लेफ्ट भेन्ट्रिकलबाट अओर्टा, अनि अओर्टा के को उसबाट? आओर्टिक भल्भकोबाट के। यति भएपछि हाम्रो सबै काम तमाम हुन्छ के, अनि लेख्न सकिन्छ के। अनि यो थिक हुनु कारण के? लेफ्ट भेन्ट्रिकलले हाम्रो धेरै अब त्यो बडी पार्टतिर पुऱ्याउनु भएको कारणले पुरै अलि जोडले पम्प गर्नुपर्छ नि त होइन। त्यो जोडले पम्प गर्नलाई अलिक थिक हुन्छ होइन, मोटो हुन्छ नि, ढ्याप्प पम्प गरिदिन्छ क्या। यति होला, यति बुझ्नु ल। If you found this video helpful, please hit the subscribe button and like my video. If you have any problem and doubt, please comment below. Thank you for watching this video.